राजिनामा किन भन्नुहोस् त ठ्याक्कै?
मैले पार्टीबाट राजिनामा दिएको होइन, मैले केन्द्रीय सदस्यबाट राजिनामा दिएको होइन, मैले सहमहामन्त्री पदबाट चाहिँ नि राजिनामा 2 हप्ता अगाडि रविजी फर्केको दिन यो रिफर्म गर्नु पर्यो, हामी स्टेट अफ इनर्सियामा भयो, यसलाई एउटा पुस गरेर चाहिँ नि एकदम चलायमान बनाउनु पर्यो भनेर उहाँसँग छलफल गरेर नै गरेको हो। तपाईँहरूले यस्तो विधि पोलिटिसियनलाई भाउ दिनुहुन्न भनेर हरेक ठाउँमा गएर भन्छु, तर यति धेरै नै भाउ दिनुहुन्छ।
मान्यज्यू, यहाँको राजिनामा
म राजनीतिमा किन आएँ त भन्दाखेरि मलाई चोइस दिएन, जहिले पनि घुमफिरी घुमफिरी त्यही मान्छे त्यही मान्छे त्यही मान्छे भनेको त पुरानो पार्टीमा पुस्तान्तरणको कन्सेप्टै आएन। त्यो पुस्तान्तरणको कन्सेप्ट चाहिँ हुनुपर्छ। अनि त्यो पुस्तान्तरणको यो राष्ट्रिय बेलामा मेरो मेबी रेकर्डेड भिडियो पनि छ होला, त्यति बेला पनि मैले भनेको थिएँ। अनि आऊ आऊ भन्ने ठाउँ नछोड्ने चाहिँ हुँदैन, ठाउँ छोडिदिनुपर्छ, अरू नयाँ पार्टीभित्रको सशक्त मान्छेहरूलाई ल्याउनुपर्छ। राष्ट्रिय भेलामा भइराख्दाखेरि पनि धेरैजना साथीहरूले ए तपाईँ यो पदको लागि हामीले सपोर्ट गर्छौँ भन्दाखेरि त्यति बेला पनि पार्टीभित्रै गजब मान्छेहरू हुनुहुन्छ, तपाईँहरू अगाडि आउनु पर्यो र तपाईँहरू अगाडि आएर लिड लिनु पर्यो भनेर भनेको त्यति बेलादेखि। तर राष्ट्रिय भेलामा जब अधिवेशनको डेट तोकियो त्यसपछि केन्द्रीय समिति त आयोजक समिति पनि भयो, त्यति बेला चाहिँ नि यो मेरो विचार हो होइन, हामी डेमोक्रेटिक पार्टीमा छौँ भनेपछि हामी सबैजनाले फरक फरक विचार हुन्छ, यो छलफल भइसकेपछि जब यो पारित हुन्छ त्यसपछि बल्ल पार्टीको नीति हुन्छ, त्यति बेलासम्म चाहिँ डेमोक्रेटिक भ्याल्युजमा तपाईँ र मेरो फरक विचार एउटै पार्टीमा हो पनि हुन्छ होइन, त्यही नै हो।
भनेको पार्टीप्रतिको तपाईँको असन्तुष्टि भन्ने जुन चर्चा छ नि, पार्टीले तपाईँले भनेको कुरा पार्टीले मानेन, पार्टीको नेतृत्वले तपाईँले राख्दै आएका केही कुराहरू राखेन, त्यसको असन्तुष्टि, त्यसको राजिनामा
होइन, यो दुईटा कुरा होला होइन, सांसदहरू केन्द्रीय सदस्य थिएनौँ त्यति बेला पनि मैले प्रपोज गरेको थिएँ, हामी सांसदलाई सांसद रहन दिउँ, बरु म यो संस्थापक केन्द्रीय म पार्टी स्थापना भएको दुई महिनापछि बल्ल जोइन गरेको हो नि त, बरु म छोडिदिन्छु, तर सांसदलाई सांसदको काम दिउँ। पार्टी भनेको जहिले पनि दुईटा कुरा हुन्छ, एउटा मुभमेन्ट, हरेक हाम्रो के भन्छ विचारलाई वडा वडा गाउँ गाउँ टोल टोल चिया पसल चिया पसलसम्म लाने, अर्को हुन्छ तपाईँको सदनमा पोलिसी मेकिङ गभर्नेन्सको पाटोमा पढाइ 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 गर्ने। दुवै ठाउँमा एउटै व्यक्ति हुन चाहिँ नि असम्भव भइरहेछ होइन। मैले पनि त्यो त एक्सपिरियन्स गरेँ, म मन्त्रालयमा हुँदै गर्दाखेरि तपाईँहरूले याद पनि गर्नुभयो होला, यो विभागमा पनि मैले धेरैचोटि पनि भनेको छु, म यो शिक्षा विभाग यो त यसमा म काम गर्छु, तर सञ्चार विभागको पनि प्रमुख म छु। त्यसपछि एकताका म सहमहामन्त्री पनि थिएँ, त्यसपछि केन्द्रीय सदस्य, त्यसपछि मन्त्री पनि भएँ, धेरैवटा पद सभापतिपछि सायद मैले लिएको होला होइन। यो लिँदै गर्दाखेरि यो सञ्चारमा चाहिँ नि चाहिने सञ्चार विभागमा यो सञ्चार भनेको फेरि तपाईँको पत्रकारितावाला होइन क्या, तपाईँको यो मन्त्रालय हेर्नेवाला, हाम्रोमा विभागहरू कसरी बनाएको छ, जो सांसद जुन विभागमा छ त्यही अनुसार चाहिँ नि जुन समितिमा संसदीय समितिमा छ त्यही अनुसार विभाग बनायो भने ठ्याक्क जनताको समस्या ट्याक्कै राख्न पाउँछ भनेर गरिएको। तर त्यो विभागमा काम गर्न सकिरहेको छैन, त्यो अर्को प्रमुख खोज्ने हो कि त्यो पनि मैले हाम्रो महामन्त्रीसँग कुरा नगरी गरेको होइन। र त्यति बेलादेखि अहिलेसम्म यो हाम्रो पार्टीको लाइन चाहिँ नि सदनमा यो दलीयकरण विरुद्धको एजेन्डा चाहिँ सशक्त रूपमा लानुपर्छ, जताततै दल मात्रै भयो नागरिक हुनै दिएन दलहरूले, सबैलाई दुरुपयोग गर्यो, यो एजेन्डा चाहिँ सदनमा स्थापित गराउँछु नै भनेर मैले रविजीसँग यो जलेश्वरको बैठकमा हुँदाखेरि त्यति बेला मैले सहमहामन्त्रीको पद यो चाहिँ नि म टेक केयर गर्छु, मलाई संसदको चाहिँ नि टिओआर दिएर तपाईँले मेरो टिओआर हेर्नुहुन्छ भने त्यसमा मोर फोकस छ, त्यो टिओआरमा भएर म गर्छु भने जुन मलाई लाग्छ दलीयकरण विरुद्ध, दलीयकरणले हाम्रो शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, कर्मचारी तन्त्र कति ग्रसित छ, अब त यो कसैलाई स्थापित यो पार्टीले त मजाले स्थापित गरिसक्यो होइन। र त्यसपछि राष्ट्रिय भेलामा मैले हाम्रो भ्याल्युज, हाम्रो राष्ट्रपाको मूल्य मान्यता के हो भनेर मैले प्रस्तुत गरेको थिएँ। त्यसमा चारवटा मूल्य मान्यतामा एउटा एकदम महत्त्वपूर्ण मूल्य मान्यता भनेको राजनीतिक पुस्तान्तरण। यो त्यहाँ पनि जान्छु।
हो स्पष्ट।
पहिला वैचारिक लेभलमा चाहिँ नि यो स्पष्ट पार्न एकदम जरुरी छ, किनभने हामी आएको अल्टरनेटिभ पोलिटिक्स गर्छौँ भनेर आएको। अल्टरनेटिभ पोलिटिक्सको कतिवटा कुरा भनेको कस्तो हुन्छ, यो संस्कारमा चाहिँ नि भएन भनेर त्यसको सपोर्टमा अथवा विरुद्धमा आवाज राख्ने विषय राख्ने हो। मैले शिक्षा मन्त्रालय सम्हाल्दै गर्दाखेरि एउटा तथ्याङ्क एकदम मेहनत गरेर पब्लिक गरेको थिएँ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत कुन कुन विद्यालयमा कुन कुन ठाउँमा गयो भनेर त्यसको बारेमा रिपोर्टिङ गरेर पत्रकार एकजना साथीले त प्राइजै पाउनुभयो होइन। त्यसमा तपाईँले त्यो ग्राफ हेर्नुहुन्छ भने एकदम क्लियरली के छ, त्यो सबभन्दा बढी त्यो त्यो जनप्रतिनिधिको क्षेत्रमा गएको छ जुन पार्टीमा पनि सशक्त पोजिसनमा हुनुहुन्थ्यो। भनेपछि पार्टी, कुनै पनि पार्टीको अध्यक्ष, सभापति, महासचिव, महामन्त्री हुँदै गर्दाखेरि त्यो एन्टायर 77 जिल्लाबाटै मत आएको हुन्छ। तर बजेट विनियोजन चाहिँ नि जहिले पनि त्यो एउटा व्यक्तिको, त्यो एउटा इम्पोर्टेन्ट मान्छेको ठाउँमा मात्र किन हुन्छ भन्दाखेरि इम्पोर्टेन्ट कसरी भयो, सदनमा पनि त्यही व्यक्ति भयो, पार्टीमा पनि त्यही व्यक्ति, चेक एन्ड ब्यालेन्स त भएन नि, पार्टी त जनताको, जनताले चाहिँ चेक एन्ड ब्यालेन्स गर्नुपर्छ भन्ने त्यो एउटा मुख्य अवधारणा। यो हामीले खास प्रश्न चाहिँ नि यो मैले एउटा वैचारिक कुराकानी राखेको छु।